हालेलुया। सबैजनालाई स्वागत छ। जय मसीह। म आशा गर्छु यहाँहरू सबैजना सन्चै आरामै अनि प्रभुमा आशिषित पनि हुनुहुन्छ भनिकन। र यो च्यानलमा यहाँहरू जोडिनु भएको छ, सब्सक्राइब गरेर, लाइक कमेन्ट गरेर सहायता तपाईँहरूले गर्नुभएको छ। तपाईँहरूलाई म मेरो हृदयको अन्तस्करणबाट धन्यवाद भन्न चाहन्छु। र साथै तपाईँहरू जति पनि नयाँ अहिले जोडिनु भएको छ, जोडिँदै हुनुहुन्छ र पछिका समयहरूमा पनि जोडिनु हुनेछ, यहाँहरूले मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि आउँदा दिनहरूमा जब जब पनि म भिडियोहरू अपलोड गर्नेछु, नोटिफिकेसनहरू तपाईँहरूको माझमा आउनेछ। अनि यहाँहरू मसँग जोडिएर अनि साँच्चै नै प्रभुको वचनहरूबाट हामी सुनेर सिकेर हामी आशिषित हुन सक्नेछौँ। तपाईँहरूलाई म एकदमै रिक्वेस्ट गर्न चाहन्छु, यहाँहरूले साथ सपोर्ट गर्नुहोला। र विशेष गरिकन आजको यो समयमा हामी बलिदानको विषयमा हामी सुन्नेछौँ, सिक्नेछौँ। परमेश्वरले हामीलाई यो समय दिनुभएको छ। यो समयलाई हामी खेर नफालिकन, विशेष गरिकन अहिले मानिसहरूले धेरैभन्दा धेरै मानिसहरूले नबुझेको कुरा अनि हामीले हाम्रो अन्य धर्ममा हामी हेर्छौँ भने, अन्य मानिसहरूलाई हामी हेर्छौँ भने उहाँहरूले बलिदानको कुराहरू गरिराख्नु भएको छ, होइन? त्यसै गरिकन हामी विश्वासीभित्रमा पनि कस्तो खालको प्रश्नहरू हामी सुन्छौँ भन्दा, पुरानो नियममा त रहेछ त बलिदान गरेको कुराहरू, अनि पुरानो नियमलाई त पछ्याएको रहेछ त हिन्दू मित्रहरूले, होइन भनेर, अनि बलिदान गर्नेहरूले त ठिकै त गरेको रहेछ त, अनि पुरानो नियममा बाइबलमै यो कुरा रहेछ त भनेर कतिजना विश्वासीहरूले पनि यस्ता खालको कुराहरू गर्नुभएको हामी पाउँदछौँ। हामीले बुझिराखेको हुँदैन कि वास्तवमा बाइबलले देखाएको बलिदान अनि बाइबलले अहिले हामी बलिदान गर्न हुन्छ या हुँदैन भन्ने कुराहरू के बताएको छ त। हामी पुरानो नियमदेखि लिएर हामी नयाँ करार, नयाँ नियमसम्मको वचनको खण्डहरूबाट हामी सुन्नेछौँ, हामी सिक्नेछौँ। अनि सबैभन्दा सुरुमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ बलिदान अथवा भेटी अथवा उपहारले चाहिँ हामीले हेऱ्यौँ भने तपाईँले विशेष गरिकन यहाँनिर तपाईँलाई म एउटा खण्ड दिन चाहन्छु। हितोपदेश 18:16 पदले यसरी भन्छ, उपहारले दाताको निम्ति बाटो खोलिदिन्छ र त्यसलाई महान व्यक्तिको उपस्थितिमा पुर्याउँछ भनेर लेखिएको छ। उपहार भनेको चाहिँ परमेश्वरलाई चढाइने बलिदान, भेटी पनि भनेर हामी भन्न सक्छौँ है। त्यसै गरिकन उपहारले बिग्रिएको सम्बन्धहरूलाई चाहिँ निर्माण गर्ने काम, बनाउने कामहरू गर्दछ भनेर वचनले हामीलाई बताउँछ। भत्किएको बाटोहरू निर्माण गर्न, होइन, सम्बन्धहरू निर्माण गर्न उपहारले, भेटीले, बलिदानले तपाईँ र मेरो सम्बन्ध पनि परमेश्वरसँग बिग्रेको हामी थाहा गर्छौँ। आदम र हवाले जब पाप गरे अनि तपाईँ र म आदम अनि हवाको रगत भएको कारणले गर्दा, वंश भएको कारणले गर्दा है, सारा मानव जातिको माता पिता आदम अनि हवा भएको कारणले गर्दा सारा संसारमा त्यो पापले राज्य गरेको कुराहरू हामी थाहा गर्न सक्छौँ। त्यो बिग्रिएको अवस्थाहरू, परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँगको सङ्गति बिग्रिएको कुराहरू हामी थाहा गर्न सक्छौँ। आउनुहोस्, हामी प्रभुको वचनमा अगाडि बढ्नेछौँ। विशेष गरिकन तपाईँहरूले लेवी 1 देखि 7 अध्याय र गन्ती 28 र 29 अध्यायहरूमा पनि विशेष गरिकन बलिदानको नीति नियमहरू, कसरी बलिदान गर्ने, के गरेर बलिदान गर्ने, के के बलिदान गर्ने भन्ने कुरा यहाँहरूले त्यहाँनिर पाउन सक्नुहुन्छ है। अनि हामीले हेर्छौँ विशेष गरिकन उत्पत्तिको पुस्तक 3 अध्यायमा हामी जाउँ। सबैभन्दा सुरुमा त्यहाँनिर एउटा बलिदानलाई हामी देख्छौँ। उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पदमा जब आदम र हव्वाले पाप गरे, जब आदम र हव्वाले परमेश्वरको आज्ञालाई तोडे, हैन, परमेश्वरले जे नखाऊ भन्नुभएको थियो अनि उनीहरूले खाएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर के भएको छ त भन्दाखेरि उनीहरूको बिचमा चाहिँ पापले प्रवेश गरेको हामी पाउँदछौँ है। अनि पापले प्रवेश गरेर अनि उनीहरू चाहिँ परमेश्वरदेखि भाग्दै गरेको कुरा, परमेश्वरदेखि टाढा हुँदै गरेको कुराहरू त्यो ठाउँमा हामी देख्छौँ। हेर्नुहोस् है, त्यो ठाउँमा हामी देख्छौँ। अब परमप्रभु परमेश्वर चाहिँ यति प्रेमिलो हुनुहुन्छ कि उहाँ चाहिँ जहिले पनि मानिसलाई खोज्नुहुन्छ, उहाँ जहिले पनि मानिसको वास्ता गर्नुहुन्छ। तपाईँ र मेरो उहाँले के गर्नुहुन्छ त? वास्ता गर्नुहुन्छ। आमेन। हाम्रो वास्ता गर्ने प्रभु हाम्रो परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले खोज्दै आउनुहुन्छ, तँ कहाँ छस्, हैन? त्यसपछि उसले भन्छ, म त भाग्दैछु, म त नाङ्गै छु भन्ने कुराहरू उनले गर्दछ, आदमले भन्दछ, हैन? अनि त्यसपछि परमेश्वरलाई थाहा हुन्छ यिनीहरूले चाहिँ अब मेरो आज्ञालाई तोडेका रहेछन् भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ है। अब परमेश्वरले उनीहरूले के गर्छ भन्दाखेरि उनीहरू चाहिँ स्याउला बेरेर आफ्नो लाजलाई, आफ्नो नग्नतालाई ढाक्दै गरेको कुराहरू हामी त्यो ठाउँमा देख्छौँ है। आफ्नो नग्नतालाई ढाक्दै गरेको कुरा। अनि परमेश्वरले त्यहाँनिर के गर्नुहुन्छ परमप्रभु परमेश्वरले भन्दाखेरि चाहिँ एउटा पाठो मारिकन त्यहाँ छाला मात्रै भनिएको छ। अब छाला पक्कै पनि हामी अनुमान लगाउन सक्छौँ कि त्यहाँनिर चाहिँ छाला चाहिँ त्यत्तिकै आउँदैन। त्यो छालाको लागि त्यहाँनिर कुनै पनि वस्तु मर्नुपर्छ है, कुनै पनि वस्तु मर्नुपर्छ त्यहाँनिर। अनि त्यहाँनिरबाट हामीले चाहिँ त्यो बलिदानको कुराहरू देख्न सक्छौँ। उनीहरूको लागि त्यहाँनिर उनीहरूको पाप ढाक्नको लागि चाहिँ त्यहाँनिर चाहिँ रगत बगाइएको छ। त्यो छाला त्यत्तिकै आउँदैन, त्यो मारिनुपर्छ है, रगत बगाइएको छ। अनि रगत बगाई नै के हो त? बलिदानको कुराहरू हो भन्ने कुरा हामी उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पदमा मानिसको पापको कारणले गर्दा मानिस मर्नुपर्ने ठाउँमा कुनै निर्दोष पशु त्यो ठाउँमा मरेको छ र निर्दोष पशुको रगतको कारणले गर्दा, निर्दोष पशुको छालाको कारणले गर्दाखेरि चाहिँ उनीहरूको पाप चाहिँ त्यो समयमा ढाकिदिएको, परमेश्वर आफैले उनीहरूको लागि लुगा बनाइदिएको, वस्त्र बनाइदिएको कुराहरू हामी पाउँदछौँ है। यो चाहिँ सबैभन्दा पहिलो बलिदानको कुराहरू यहाँनिर हामी हेर्दैछौँ। त्यसै गरिकन हामीले कैन र हाबिलको बलिदानको कुरा हामी देख्छौँ उत्पत्तिको पुस्तक 4 अध्यायको 3 देखि 5 पदसम्म। अनि त्यहाँनिर हाबिलको भेटी ग्रहण गर्नुभयो, तर कैनको भेटी परमप्रभु परमेश्वरले लिनु भएन, ग्रहण गर्नु भएन, उसको भेटीमा परमेश्वर खुसी हुनु भएन। अनि यो खण्डमा पनि विशेष गरिकन कतिजनाको भनाइ अथवा कतिजनाले चाहिँ बुझाइ चाहिँ कस्तो रहेछ भन्दाखेरि, मेरो आफ्नै बुझाइ पनि कस्तो थियो भन्दा, सायद कैनले राम्रो राम्रो कुराहरू पहिलो फलेको फलफुलहरू चाहिँ उसले ल्याएन होला भनेर हामीले सोच्छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर उहाँको होइन कैनको भेटी चाहिँ परमप्रभु परमेश्वरले ग्रहण गर्नु भएन होला भन्ने हाम्रो अन्दाज होइन, हामी त्यहाँनिर चाहिँ अनुमान हामी लगाइराखेका थियौँ। तर वास्तवमा कुरो त्यो होइन है। वास्तविक कुरा चाहिँ के हो भन्दाखेरिमा चाहिँ वास्तविक कुरा चाहिँ उनले अथवा हाबिलले त्यहाँनिर चाहिँ यस्तो भेटीले ल्याएको छ जसद्वारा चाहिँ रगत बगाइन सक्छ। उनले के ल्याएको थियो भन्दाखेरि चाहिँ यहाँनिर के लेखिएको छ भन्दा पाठाहरूका बोसे भाग भनेको मतलब चाहिँ पहिलो जन्मेका होइन, भेडाको पनि पहिलो जन्मेका पाठा होइन चाहिँ त्यहाँनिर चाहिँ बलिदानको लागि भेटी स्वरूप ल्याएको कुराहरू हामी देख्छौँ। यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ यो खण्डमा पनि हामीले के कुरा बुझ्न सक्छौँ भन्दा त्यहाँनिर चाहिँ रगत बग्ने कुरा चाहिँ हामीले परमेश्वरले भेटीको रूपमा स्वीकार गर्नुभएको कुराहरू पनि हामी पाउँदछौँ। आमेन। अनि हामीले अहिलेसम्म बुझ्दै गरेको कुरा चाहिँ के थियो भन्दा, म आफैले पनि त्यसरी नै बुझ्दै थिएँ। के थियो भन्दाखेरिमा चाहिँ सायद उसले कैनले असल कुराहरू चाहिँ ल्याएको थिएन होला, बेचेर खाएर होइन सडिन लागेको कुरा, रहल कुराहरू ल्याएको कारणले गर्दाखेरि हो कि भन्ने कतिजनाको अनुमान हुन्छ। तर वास्तवमा त्यो होइन। परमेश्वरले चाहिँ वास्तवमा यहाँ बुझाउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरिमा चाहिँ के हो भन्दाखेरि चाहिँ विशेष गरिकन रगत बग्ने कुराहरू चाहिँ हैन उहाँले स्वीकार गर्नुभएको कुराहरू यहाँबाट पनि हामी थाहा गर्न सक्छौँ कि बलिदानमा चाहिँ रगत बगाइनुपर्छ, भेटीमा चाहिँ रगत बगाइनुपर्छ हैन। तपाईँ र मेरो त्यस्तो किसिमको भेटी चाहिँ उहाँले कबुल गर्नुहुने रहेछ भन्ने कुरा हामी यहाँनिर थाहा गर्न सक्छौँ। यहाँनिर पनि हामी येशू ख्रीष्टलाई देख्न सक्छौँ। अघिमा पनि हामीले पाठाको विषयमा पनि हामीले येशू ख्रीष्टलाई देख्यौँ, किनकि त्यो चाहिँ एउटा छाया मात्रै हो भन्ने कुरा नयाँ नियममा हामीले त्यो कुरालाई पाउन सक्छौँ हैन। हिब्रूको पुस्तक जहाँसम्म मलाई लाग्छ त्यहाँ लेखिएको छ है, पुरानो त्यो जति पनि कुराहरू भइरहेको सबै कुराहरू चाहिँ के त भन्दाखेरि त्यो छाया मात्रै थियो, तर वास्तविक चाहिँ ख्रीष्ट हुनुहुन्छ हैन। यो चाहिँ यहीँ एउटा केही समयको लागि मात्रै हो। यो भेटी जति पनि हामी देख्छौँ यो चाहिँ केही समयको लागि मात्रै हो। त्यहाँनिर परमप्रभु आफैले त्यहाँनिर बलिदान गरिदिनु भयो 21 पदमा आएर। त्यसै गरिकन हामीले यहाँनिर 4 अध्यायको यो कैन र हाबिलको भेटीमा पनि के देख्यौँ भन्दाखेरिमा चाहिँ कैन र हाबिलको भेटीमा पनि हामीले रगत बगाएको कुराहरू हुनुपर्ने कुराहरू हामीले त्यहाँनिर देख्न सक्यौँ। त्यसै गरिकन तपाईँले उत्पत्ति 20 अध्यायमा 8:20 है, उत्पत्तिको 8:20 हामीले हेऱ्यौँ भने पनि त्यहाँनिर नोआले परमप्रभुको निम्ति एउटा वेदी बनाएर हरेक शुद्ध र अशुद्ध पंक्षी मध्येबाट लिई होमबलि चढाएको कुराहरू, हामी यो शुद्ध र के अरे सरी शुद्ध पशु र शुद्ध पंक्षीबाट होमबलि चढाएको कुराहरू हामीले थाहा गर्छौँ। यसबाट पनि के हुन्छ त भन्दा हामीले रगत बगाएको कुराहरू त्यहाँनिर हामी देख्न सक्छौँ है। बलि चाहिँ कस्तो हुनुपर्दो रहेछ भन्दा रगत बगाइएको हुनुपर्ने कुराहरू हामी हेर्दैछौँ। अनि यो सबै बलिहरू चाहिँ शुद्ध हुनुपर्छ भन्ने कुराहरू पनि, एउटा पवित्र हुनुपर्छ भन्ने कुराहरू पनि हामी देख्छौँ हैन। अहिले पनि कतिजना जो बलिदानको लागि मन्दिरमा जानुहुन्छ उहाँहरूले पनि त्यो पशुलाई अथवा त्यो भालेलाई हैन, त्यो कुनै पनि पशुलाई चाहिँ उहाँहरूले के गर्नुहुन्छ भन्दा एकदमै शुद्ध बनाएर, पवित्र बनाएर, राम्रो बनाएर उहाँहरूले लैजानुहुन्छ। आमेन। उहाँहरूले लैजानुहुन्छ। हामी त्यो कुरालाई पनि देख्न सक्छौँ। भनेको मतलब उहाँलाई चढाइने कुराहरू चाहिँ एकदमै शुद्ध हुनुपर्छ भन्ने कुरालाई यहाँनिर दर्शाइएको छ। अब आजको दिन, आजको समयमा हामीले विशेष गरिकन हाम्रा हिन्दू मित्रहरूले जुन बलिदान गरिराख्नु भएको छ, विशेष गरी उहाँहरूले कतिपल्ट जानेर या नजानेर हामी पनि हिजोका दिनहरूमा हामीले पनि यसरी नै बलिदानहरू गर्दै आएको व्यक्तिहरू हौँ। अनि त्यो भएको कारणले गर्दाखेरि हामीलाई के लाग्छ भन्दा उहाँहरूले त बलिदान गर्नुभएको रहेछ त होइन, पुरानो नियममा त रहेछ भन्ने कुराहरू हाम्रो कतिजनाको प्रश्न हुन्छ है। हामीले जे गर्दैछौँ ठिक गर्दैछौँ भन्ने लाग्छ। तर अब यही कुराहरूलाई होइन, पुरानो नियममा त हामीले प्रशस्तै देख्यौँ कि त्यति बेलाका मानिसहरूले चाहिँ बलिदान गर्ने रहेछ, रगत बगाइने रहेछ होइन। अनि कतिजनाको प्रश्न यो पनि हो। फेरि अर्को प्रश्न चाहिँ के प्रश्न गर्नुहुन्छ भन्दा विशेष गरिकन हिन्दू अभियन्ता मित्रहरूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ पुरानो नियमको यहोवाले चाहिँ बलिदान मन पराउनु हुन्छ, रगत पिउनुहुन्छ, मासु खानुहुन्छ होइन, मिठो के भन्छ बोसोको त्यो जलाएको बास्नाद्वारा उहाँ खुसी हुनुहुन्छ भनेर लेखिएको छ बाइबलमा। त्यो भएको कारणले गर्दाखेरि पुरानो नियमको यहोवा चाहिँ अहिलेको देवी देवताहरू जस्तै हो भनेर कतिजनाको भनाइ, यो प्रश्न र यो भनाइ उहाँहरूले गर्नुहुन्छ। आज हामी यो कुरालाई अझै मजाले बुझ्ने प्रयास हामी गर्नेछौँ। सबैभन्दा सुरुमा यूहन्नाको पुस्तक 1 अध्यायको, यूहन्नाको पुस्तक 1 अध्यायमा हामी हेर्नेछौँ। अब हामी नयाँ नियममा जानेछौँ। यूहन्नाको पुस्तक 1 अध्यायको 29 पदमा, भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। यहाँ के शब्द चलाएको छ भन्दा थुमा। अघि जति पनि भेटी बलिदानको कुराहरू हामी हेर्दै थियौँ, रगत बगाइने कुरा, विशेष गरिकन थुमाको विषयमा हामी हेर्छौँ। तपाईँले याद गर्नुभयो सायद, पक्कै पनि सायद पढ्नु भएको छ, कतिजनाले धेरैजनाले पढ्नु भएको छ, थाहा छ हामीलाई अब्राहम र इसहाकको एउटा घटनालाई विशेष गरिकन परमेश्वरले भन्नुहुन्छ, तैँले माया गरेको तेरो आफ्नै छोरा इसहाकलाई लिएर मेरो निम्ति बलिदान होम बलि गर भनेर परमेश्वरले आज्ञा गर्नुहुन्छ। अनि उनले त्यो आज्ञालाई मानिकन जसै ऊ बलिदान गर्नको लागि बलिदान गर्ने स्थानमा पुग्दछ, अनि त्यो ठाउँमा उनले आफ्नो छोरामाथि छुरी, होइन, बलिदान गर्नको लागि छुरी उठाउँदै गर्दाखेरि त्यहाँनिर एउटा आवाज आउँछ के भन्छ कि तेरो छोरामाथि तैँले हात छुरी नउठा, होइन, कि मैले चाहिँ तेरो लागि एउटा भेडाको इन्तजाम गरेको छु, अनि त्यसलाई लिएर आइज र तेरो छोरालाई छोडिदे भनेर भनेको कुराहरू हामी पाउँदछौँ। एउटा भेडा, एउटा थुमाको कुरा त्यहाँनिर परमेश्वरले थुमा जुटाइदिनु भएको परमेश्वरले त्यहाँनिर हामी पाउँदछौँ। अब त्यही थुमा चाहिँ हामी कहाँ देख्छौँ भन्दाखेरि पहिलो के भन्छ योहन्नाको पुस्तक पहिलो अध्याय 1 अध्यायको 29 पदमा हामी देख्छौँ। यो चाहिँ नयाँ नियममा हामी देख्छौँ। भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भएर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। कस्तो खालको थुमा रहेछ त यो थुमा भन्दा चाहिँ संसारको पाप उठाइ लैजाने थुमा। बुझ्नुहुँदैछ? संसारको पाप उठाइ लैजाने थुमा भनेर कसलाई इङ्गित गर्दैछ भन्दा येशू ख्रीष्टलाई। येशू ख्रीष्टको समयमा बप्तिस्मा लिनको लागि आउँदै हुनुहुन्थ्यो, यूहन्नातिर आउँदै आउँदै हुनुहुन्थ्यो। अनि मानिसहरूलाई, आफ्ना चेलाहरूलाई, जति पनि त्यहाँ भएका मानिसहरू थिए ती मानिसहरूलाई चाहिँ येशू ख्रीष्टलाई देखाएर उनले भन्दै गरेको कुरा चाहिँ के हो भन्दा संसारको पाप उठाइ लैजाने थुमा। अब यहाँबाट हामी सायद केही कुराहरूमा सिक्दैछौँ, मलाई आशा छ। हामी दोस्रो खण्ड हामी हेर्नेछौँ, पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 6 पदमा। अझै त्यो कुरालाई बुझ्नुभन्दा अगाडि हामीले के कुरा थाहा गर्नुपर्छ भन्दाखेरिमा चाहिँ थुमा पशु नै किन चलाइन्थ्यो त? पुरानो नियममा पशु अथवा थुमा नै किन चाहिँ बलिदानको लागि चढाइन्थ्यो त भनेर भन्दाखेरि चाहिँ थुमा अथवा पशु चाहिँ कस्तो हुन्छ भन्दा एकदमै निर्दोष हुन्छ है, उसले पाप गरेको हुँदैन, ऊ एकदमै अन्जान हुन्छ, निर्दोष हुन्छ। अनि प्रभु येशू ख्रीष्ट पनि कस्तो हुनुहुन्छ भन्दा प्रभु येशू ख्रीष्ट पनि निर्दोष हुनुहुन्छ, उहाँले कुनै पनि पापहरू गर्नु भएन भनेर प्रभुको वचनले भन्छ। र उहाँले पापलाई नै चिन्नु भएको थिएन, एकदमै अन्जान उहाँ हुनुहुन्थ्यो भनेर हामीले धर्मशास्त्रमा पढ्न पाउँछौँ। पहिलो तिमोथी 2 अध्यायको 6 पदमा, 1 तिमोथी 2 अध्यायको 6 पदमा यसरी पढ्छु म। उहाँले सबैका छुटकाराका मोलको निम्ति आफैलाई सुम्पिदिनु भयो, जुन कुराको गवाही ठिक समयमा दिइयो। येशू ख्रीष्टले छुटकाराको निम्ति, छुटकाराका मोलको निम्ति आफैलाई के गरिदिनु भयो अरे? सुम्पिदिनु भयो भनेर भन्छ। हाम्रा जति पनि पापहरू, हाम्रा जति पनि अधर्महरू, जति पनि हामीमा लागेको सबै कुराहरू चाहिँ उहाँले आफूमाथि लिनुभयो भनेर वचनले भन्छ। यो कुरालाई अझै बुझ्नको लागि हामीले 2 कोरिन्थी 5 अध्यायको 21 पदमा हामी हेर्नेछौँ। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो निम्ति पाप बनाउनु भयो। पाप नचिन्नु हुनेलाई भनेको मतलब उहाँले न त पाप गर्नुभयो न त उहाँले पापलाई चिन्नुहुन्थ्यो। उहाँमा कुनै पनि किसिमको पाप भन्ने कुरा उहाँले गर्नु भएन, जीवनकालभरि नै उहाँले गर्नु भएन। त्यसै गरिकन उहाँको जीवनमा त्यो दोष भन्ने कुरा पनि केही पनि थिएन है। उहाँले यस्तो खालको पवित्र जीवन जिएर देखाउनु भयो, जिएर होइन जिउनु भयो। अनि वचनले भन्छ पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर उहाँले पाप बनाउनु भयो। भनेको मतलब चाहिँ हाम्रो निम्ति जति पनि लागेको हैन आरोपहरू, हामीले गरेको अपराधहरू, हामीले सारा संसारले गरेका भुल गल्ती जति पनि छन्, कसमा राखिदिनु भयो भन्दाखेरि चाहिँ येशू ख्रीष्टमा राखिदिनु भयो। तपाईँलाई याद गर्नुभएको छ कि छैन? जब हामीले दसैँको समयमा जब हामी म हिन्दूमा थिएँ, त्यति बेला त्यो बलिदान उहाँले गर्नुहुन्छ हैन, पुजारीले, हाम्रो बाजेहरूले गर्नुहुन्थ्यो। त्यति बेला के गर्नुहुन्छ भन्दाखेरिमा चाहिँ नि रगत के अरे हात धुने अनि त्यो कुखुरा भालेमाथि चाहिँ आफ्नो हात राखेर चाहिँ पानी हालेर चाहिँ शुद्ध बनाउनु पर्थ्यो, शुद्ध बनाउनु पर्थ्यो। अनि सबैले त्यहाँनिर चाहिँ त्यो कुखुरामाथि चाहिँ आफ्नो हात राखेर चाहिँ त्यो गर्नु पर्थ्यो, त्यो भालेमाथि चाहिँ राखेर चाहिँ हैन, हात राखेर चाहिँ। अब थाहा छैन त्यो समयमा के हो भन्ने कुरा, तर वास्तवमा कुरो चाहिँ के रहेछ भन्दाखेरिमा चाहिँ त्यसको मतलब पनि यो हो कि मैले गरेका सबै पापहरू चाहिँ मैले यो भालेमाथि अथवा यो मैले यो थुमामाथि मैले राखेको छु भन्ने विश्वास हो त्यो। हेर्नुहोस् है, यो बाइबलको सिस्टम हो यो है। त्यति बेला माफ गर्नु होला, एकदमै गर्मी भइरहेको छ यहाँनिर। अनि त्यसपछि के गर्छ, त्यसलाई बलिदान गरिदिन्छ, बुझ्नुहुँदैछ, बलिदान गरिदिन्छ। त्यसरी नै आजको समयमा संसारको सबै पापहरूलाई चाहिँ परमेश्वरले येशू ख्रीष्टमाथि राखिदिनु भयो है, आफूमाथि लिनुभयो। येशू ख्रीष्ट आफूमाथि लिनुभयो सबै कुराहरू, अनि हाम्रो निम्ति बलिदान हुनुभयो है। तपाईँ र म मर्नुपर्ने ठाउँमा उहाँले मरिदिनु भयो, हाम्रो निम्ति उहाँ बलिदान हुनुभयो। हामीले यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा हामीले हेर्छौँ भने, 16-17 पदमा हामीले हेर्छौँ भने त्यहाँनिर के कुरा पाउँछौँ भन्दाखेरि परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि आफ्नो एकलौती पुत्र हाम्रो लागि दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्, प्रशस्तताको जीवन पाओस् भन्ने हेतुले चाहिँ येशू ख्रीष्टलाई दिनुभएको भन्ने कुरा त्यहाँनिर बताइएको छ। हेर्नुहोस् है, तपाईँ मर्नुपर्ने ठाउँमा, म मर्नुपर्ने ठाउँमा येशू ख्रीष्ट मर्दै हुनुहुन्छ। हामीले अघि पुरानो नियममा पनि के कुरालाई देख्यौँ भन्दाखेरि नि, पुरानो नियममा जसरी परमेश्वरले आदम र हव्वा मर्नुपर्ने ठाउँमा एउटा थुमालाई त्यहाँनिर चाहिँ रगत बगाइएको छ, छाला उतारेर चाहिँ उनीहरूलाई लपेटिदिएको छ। त्यो नै के हो त भन्दा त्यो धार्मिकताको वस्त्र हो। त्यो चाहिँ एउटा छाया थियो, केही समयको लागि थियो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ नयाँ नियममा आइसकेपछि येशू ख्रीष्ट आफैले आफै हाम्रो निम्ति नाङ्गिनु भयो। यसको मतलब चाहिँ हाम्रो लागि उहाँले त्यो धार्मिकताको वस्त्र दिनुभयो। उहाँले जुन रगत बगाउनु भयो अनि त्यो रगतमा चाहिँ तपाईँ र मेरो जीवन छ, जीवन पाउन् भन्ने हेतुले उहाँले त्यो रगत बगाउनु भयो। अझै हामी प्रभुको वचनबाट अगाडि हेर्दै जानेछौँ। हिब्रूको पुस्तक 7 अध्यायको 27 पदमा, हिब्रूको पुस्तक 7 अध्यायको 27 पदमा, अरू प्रधान पुजारीहरूले जस्तै पहिले आफ्नै पापको निम्ति र त्यसपछि मानिसहरूका पापको निम्ति उहाँले दिनहुँ बलिदान चढाइरहनु पर्दैन। आफैलाई अर्पण गरेर उहाँले यो काम सधैँको निम्ति एकैपल्टमा पुरा गरिदिनु भयो। तपाईँलाई थाहा छ पुरानो नियममा चाहिँ जसरी त्यो रगत बगाइन्छ, अनि त्यो रगत बगाइँदै गर्दाखेरिमा चाहिँ त्यो रगत चाहिँ सुक्थ्यो हैन। त्यो रगत चाहिँ के थियो भन्दाखेरि चाहिँ केही क्षणको लागि, केही समयको लागि थियो त्यो रगत चाहिँ। त्यो पशुले बगाएको, पशुबाट बगाइएको रगत चाहिँ त्यो केही समयको लागि थियो। तर त्यो फेरि पनि वर्षेनी फेरि पनि के गर्नु पर्थ्यो त भन्दाखेरि त्यो रगत बगाइराख्नु पर्थ्यो, त्यो बलिदान चाहिँ चढाइराख्नु पर्थ्यो। त्यसै गरिकन अहिले हामीले हिन्दू प्रथामा हिन्दू मित्रहरूको जति पनि उहाँले जुन गर्नुहुन्छ त्यो हरेक साल गर्नुपर्छ। म दसैँको कुरा गर्दैछु, बाँकी चाडबाडमा पनि उहाँले बलिदान गर्नुहुन्छ। म विशेष गरिकन दसैँको कुरा मैले गर्दैछु। हरेक साल दसैँ आउँछ र हरेक साल त्यसरी नै लाखौँ, हजारौँ, करोडौँ त्यस्ता खालका निर्दोष पशुहरूको बलिदान उहाँहरूले गर्नुहुन्छ। किन भन्दा त्यो चाहिँ विश्वास हो नि त है। हामी पनि त्यही बाटो भएर हामी हिजोका दिनहरूमा हामी आएका थियौँ। त्यो हाम्रो विश्वास, उहाँहरूको विश्वास थियो।
विश्वास हो, उहाँले गरिराख्नु भएको छ अहिले पनि। हरेक साल गर्नु पर्थ्यो। तर यहाँ वचनले तपाईँ र मलाई के भन्छ भन्दाखेरिमा चाहिँ अब त्यो दिनहुँको बलिदान चाहिँ अब गरिराख्नु पर्दैन भनेर भनेको छ। हेर्नुहोस् है, त्यो अब चढाएको चढाइ गर्नु पर्दैन, त्यो बलिदान गरेको गरे गर्नु पर्दैन। किन? किन भन्दाखेरिमा चाहिँ यहाँनिर हिब्रूको पुस्तकले हामीलाई यसरी बताएको छ कि मानिसहरूका पापको निम्ति उहाँले दिनहुँ बलिदान चढाइरहनु पर्दैन, आफैलाई अर्पण गरेर उहाँले यो काम सधैँको निम्ति एकैपल्टमा उहाँले पुरा गरिदिनु भयो। अब त्यो सबै कुराहरू सधैँको लागि उहाँले पुरा गरिदिनु भएको कुराहरू हामी पाउँदछौँ। हालेलुया, हामी पाउँदछौँ। हेर्नुहोस् है, उहाँको रगत हाम्रो निम्ति उहाँले बगाइदिनु भएको कुराहरू, त्यो पनि एक समयको लागि होइन, तर सधैँको लागि उहाँले त्यो रगत बगाइदिनु भएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। म पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 5 पढ्न चाहन्छु। किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसको बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस र येशू ख्रीष्ट। भनेको मतलब चाहिँ के हो भन्दा, अघि मैले सुरुमा भनेको थिएँ एउटा कुरा कि परमेश्वर र मानिसको बीचमा चाहिँ त्यो सम्बन्ध तोडिएको अवस्था छ, सम्बन्ध बिग्रिएको अवस्था छ। अब परमेश्वर र मानिसको सम्बन्ध बिग्रिएको ठाउँमा चाहिँ अब के चाहिन्छ भन्दा एउटा पुल चाहिन्छ हामीलाई। त्यो ठाउँमा पुग्नको लागि एउटा माध्यम चाहिन्छ। अनि त्यो माध्यम चाहिँ अब को हुनुहुन्छ भन्दा येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँलाई जसले सृष्टि गर्नुभयो, तपाईँ जहाँ पहिला हुनुहुन्थ्यो, जसले तपाईँलाई बनाउनु भयो, सारा संसारलाई निर्माण गर्नुभयो, उहाँसँग चाहिँ हाम्रो, तपाईँको, हाम्रो, हामी मानिसहरूको चाहिँ सम्बन्ध चाहिँ टुटेको थियो, बिग्रिएको थियो, भत्किएको सम्बन्ध थियो। अब त्यो भत्किएको सम्बन्धलाई, बिग्रेको सम्बन्धलाई उहाँले बनाउनको लागि चाहिँ आउनुभयो येशू ख्रीष्ट। अनि उहाँले के भन्नुभयो भन्दा, बाटो, सत्य र जीवन म हुँ, हैन? परमेश्वरसँग पुग्ने बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि यहाँनिर के भनेको छ भन्दाखेरिमा चाहिँ पहिलो तिमोथी 2:5 उहाँ एउटै मध्यस्थ हुनुहुन्छ, येशू ख्रीष्ट। उहाँ चाहिँ मध्यस्थ भनेको मतलब चाहिँ के हो भन्दा तपाईँ र मेरो कुराहरू चाहिँ परमेश्वर पिताको चरणमा राखिदिने है। अब हामी परमेश्वर पितासँग हाम्रो सम्बन्ध गाँच्न सक्छौँ, जुन सम्बन्ध चाहिँ उत्पत्तिको पुस्तकमा बिग्रिएको थियो। उनीहरू आदम र हव्वाको त्यो पापको कारणले गर्दा, अनाज्ञाकारिताको कारणले गर्दाखेरि टुट्न गएको सम्बन्ध चाहिँ जोडिनको लागि चाहिँ यहाँनिर चाहिँ के गरिएको छ भन्दाखेरिमा चाहिँ उहाँले रगत बगाएर, किनभने व्यवस्थाले चाहिँ जहिले पनि रगत माग्छ, अनि त्यो मागेको रगतलाई चाहिँ उहाँले आफ्नो शरीरबाट दिनुभयो। कतिजनाको प्रश्न चाहिँ के हुन्छ भन्दाखेरि येशू ख्रीष्ट चाहिँ परमेश्वर पिताभन्दा सानो हो भनेर पनि कतिजनाले भन्ने गर्नुहुन्छ। परमेश्वर भन्दा सानो येशू ख्रीष्ट हो अथवा परमेश्वरबाट बनाएको चाहिँ येशू ख्रीष्ट भनेर कतिजनाले भन्नुहुन्छ। तर वास्तवमा उहाँले आफ्नो इच्छाले, हैन, उहाँ परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्छ र परमेश्वर हुनुहुनेछ। उहाँ आफै हाम्रो लागि चाहिँ संसारमा आउनुभएको हो। शरीरमा उहाँ किन आउनुभयो, हैन? परमेश्वरले एउटा बिना शरीरमा पनि त काम गर्न सक्नुहुन्थ्यो नि भन्ने कतिजनाको प्रश्न हुन्छ। तर उहाँ किन चाहिँ शरीरमा आउनुभयो भन्दाखेरिमा चाहिँ किन भन्दाखेरि शरीरद्वारा मात्रै रगत बगाउन सकिन्थ्यो है। शरीरमा चाहिँ के हुन्छ त? रगत हुन्छ। अनि त्यो रगत चाहिँ के त भन्दाखेरि तपाईँ र मेरो जीवन हो है, तपाईँ र मेरो जीवन हो त्यो रगत चाहिँ। त्यस कारणले गर्दाखेरि आज त्यो रगत येशू ख्रीष्टले बगाइसक्नु भएको कारणले गर्दाखेरि अब बारम्बार तपाईँ र मैले के गरिराख्नु पर्दैन त? बलिदान चढाइराख्नु पर्दैन। बारम्बार तपाईँ र मैले अब रगत बगाउने कामहरू तपाईँ र मैले गर्नु पर्दैन है। तपाईँ र मेरो निम्ति उहाँले के गर्नुभएको छ भन्दाखेरिमा चाहिँ रगत बगाइदिनु भएको छ। म वचनबाट अझै तपाईँहरूलाई पढ्न चाहन्छु। तपाईँहरूको निम्ति हिब्रूको पुस्तक 10 अध्यायको 4 पदले भन्छ, किनकि साँढे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। 5 पद, यसकारण संसारमा आउनुहुँदा ख्रीष्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। होम बलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनुहुन्न है।
8 पद, के अरे 7 पद, तब मैले भने, हेर्नुहोस् हे परमेश्वर, पुस्तकको मुठोमा मेरो बारेमा लेखिए जस्तै तपाईँको इच्छा पुरा गर्न म आएको छु। हेर्नुहोस्, येशू ख्रीष्ट आफै नै त्यो इच्छा पुरा गर्न आउनुभएको हो, आफ्नै खुसीले उहाँ आउनुभएको हो, होइन? तपाईँ र मलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि उहाँ चाहिँ तपाईँ र मेरो निम्ति त्यो रगत बगाउन आउनुभएको हो। 4 पदले भनेको छ, साँडे र बोकाहरूको रगतले। अब तपाईँ आफै भन्नुहोस्, साँडे, बोका, थुमा, परेवा, हाँस जसले तपाईँले बलिदान गर्दै हुनुहुन्छ, अब त्यो बलिदान गर्नु के अरे पर्दैन, किनभने उहाँले सधैँको लागि है, उहाँले सधैँको लागि त्यो बलिदान उहाँले गरिसक्नु भएको छ, वचनले भन्छ। हेर्नुहोस् है, अब तपाईँले कुनै पनि किसिमको बलिदान गर्नु पर्दैन, किनकि उहाँले सधैँको लागि र सबैको लागि बलिदान गरिसक्नु भएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। हालेलुया है। यस कारणले गर्दाखेरि आज म तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँले त्यो किसिमको बलिदान गरिराख्नु भएको छ भने है, त्यो किसिमको बलिदान तपाईँले गरिराख्नु भएको छ भने अब त्यो बलिदान तपाईँले गर्नुपर्ने आवश्यकता छैन। किन छैन भन्दाखेरिमा चाहिँ सधैँको लागि, सबैको लागि, सबै मानिसहरूको निम्ति उहाँले त्यो रगत बगाइसक्नु भएको छ। त्यो रगत येशू ख्रीष्टले बगाइसक्नु भएको छ। अब तपाईँ र मैले चाहिँ गर्नुपर्ने कुरा चाहिँ के छ भन्दा बलिदान होइन, अब विश्वास तपाईँ र मैले उहाँमा गर्नु जरुरी छ है। तपाईँ र मैले जब विश्वास गर्छौँ, जब तपाईँ र मैले उहाँमाथि हाम्रो जीवन भित्रबाट, हृदयभित्रबाट जब तपाईँ र मैले विश्वास गर्छौँ भने नि, अब तपाईँ र मेरो निम्ति चाहिँ उहाँले के गरिदिनु भएको छ त? सबै कुराहरू चाहिँ नयाँ बनाइदिइसक्नु भएको छ। आमेन। उहाँले हामीलाई नयाँ बनाइसक्नु भएको छ। प्रभुको वचनले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ, यदि ख्रीष्टमा कोही छ भने, त्यो चाहिँ ख्रीष्टमा कसैले विश्वास गर्छ भने, ख्रीष्टमा आशा कसैले गर्छ भने चाहिँ त्यो व्यक्तिको लागि चाहिँ उहाँले के गरिदिनु भएको छ त भन्दाखेरि उहाँले नयाँ बनाइदिइसक्नु भएको छ। एउटा खण्ड पढ्न चाहन्छु, हिब्रूको पुस्तक 10 अध्यायको 9 पदमा। अझै यो हामीलाई यो कुरा बुझ्नको लागि हामीलाई सहायता मिल्दछ। 9 पद पहिला पढ्न चाहन्छु। अनि पछिबाट भन्नुभयो, हेर्नुहोस्, तपाईँको इच्छा पुरा गर्न म आएको छु। दोस्रोलाई स्थापित गर्न पहिलो चाहिँ उहाँले खारेज गर्नुहुन्छ भनेर लेखेको छ। यो दोस्रोलाई स्थापित गर्न पहिलो चाहिँ उहाँले खारेज गर्नुहुन्छ भनेर भनेको छ। यो पहिलो दोस्रो भनेको चाहिँ, पहिलो र दोस्रो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ, पहिलो चाहिँ के थियो भन्दा पहिले चाहिँ पशुको बलि थियो। किन पशुको बलि चाहिँ त्यति बेला गरिन्थ्यो भन्दाखेरि, किनकि येशू ख्रीष्ट त्यो समयमा आइसक्नु भएको थिएन। येशू ख्रीष्ट त्यो समयमा आइसक्नु भएको न, के अरे नआउनु भएको कारणले गर्दाखेरि, आइ नसक्नु भएको कारणले गर्दाखेरि चाहिँ त्यो समयमा पशुको बलिदान, पशु पक्षीको बलिदानद्वारा नै मानिसको निम्ति चाहिँ त्यहाँनिर प्रायश्चित गर्ने एउटा मौका दिनुभएको थियो है। पशुको रगत बगाइद्वारा चाहिँ मानिसको पापहरू चाहिँ उहाँले त्यो समयमा चाहिँ त्यो अवस्थामा चाहिँ क्षमा गर्दै गर्नुभएको अवस्था थियो। तर अब त्यो बलिदान चाहिँ अब के खारेज भइसकेको छ है। त्यो बलिदान चाहिँ अब गर्नु पर्दैन, किनकि वचनले हामीले स्पष्ट भन्छ, दोस्रोलाई स्थापित गर्न पहिलो चाहिँ खारेज हुनुपर्छ। दोस्रो भनेको चाहिँ अब के हो भन्दा येशू ख्रीष्टको बलिदान हो। हालेलुया, येशू ख्रीष्टको बलिदान हो। 12 पद पढ्न चाहन्छु, के अरे 11 पद। हरेक पुजारी एकै किसिमको बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छ, जुन बलिले कहिले पाप हरण गर्न सक्दैन। तर ख्रीष्टले त पापहरूको निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान हुनुभयो। हेर्नुहोस् है, त्यो समयमा चाहिँ हामी के कुरा देख्छौँ भन्दाखेरिमा चाहिँ त्यति बेला चाहिँ पुजारीहरूले चाहिँ बारम्बार होइन त्यो सेवाको लागि चाहिँ त्यो पाप बलिको लागि चाहिँ उनीहरूले चढाइराख्नु पर्थ्यो होइन, सालिन्दा उनीहरूले चाहिँ त्यो रगत चाहिँ बगाइराख्नु पर्थ्यो। अब वचनले भन्छ हामीलाई, ख्रीष्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो भनेर लेखिएको छ। सधैँको लागि, हेर्नुहोस् है, सधैँको लागि। अब उपरान्त कुनै पनि बलिदान अब गरिराख्नु पर्दैन है, कुनै पनि बलिदान अब उहाँले के हामीले गरिराख्नु पर्दैन। किन भन्दाखेरि चाहिँ येशू ख्रीष्टले त्यो बलिदान सधैँको लागि अनि सबैको लागि उहाँले चाहिँ पाप क्षमा पाउनको लागि चाहिँ उहाँले त्यो बलिदान गरिदिइसक्नु भएको कुराहरू हामी पाउँदछौँ। अब 19 पदले म पढ्न चाहन्छु। यसकारण, कुन कारण भन्दाखेरि चाहिँ येशू ख्रीष्टले रगत बगाइसकेको कारण, येशू ख्रीष्टले तपाईँ र मेरो पापहरू चाहिँ क्षमा गरिदिइसक्नु भएको कारण, अब येशू ख्रीष्टले तपाईँ र मेरो लागि कलवरीको क्रुसमा मरिदिनेको कारण, होइन, हाम्रो लागि उहाँ चाहिँ क्रुसमा चाहिँ टाँगिदिनु भएको कारण येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ भनेर लेखिदिएको छ। जस्तै अब चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरिमा चाहिँ जब येशू ख्रीष्टको मृत्यु हुन्छ अनि त्यहाँनिर चाहिँ पर्दा च्यातिएको कुरा, महापवित्र स्थान देखिएको कुरा, यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ आदम र हव्वाले जुन पाप गरेको थियो, त्यो पाप गरिसकेपछि चाहिँ त्यो पर्दा चाहिँ बन्द भएको थियो, त्यो सम्बन्ध चाहिँ टुटेको थियो। हामीले परमेश्वरलाई डाइरेक्ट रूपमा हाम्रो अब्बा पिता भनिकन पुकार्न सक्दैनथ्यौँ, प्रार्थना गर्न सक्दैनथ्यौँ। अब उहाँ चाहिँ माध्यम हुनुभयो क्या, येशू ख्रीष्ट चाहिँ माध्यम हुनुभयो। त्यो टुटेको के भन्छ, टुटेको सम्बन्धलाई जोड्ने चाहिँ एउटा माध्यम, एउटा पुल चाहिँ उहाँ बनिदिनु भयो, एउटा बाटो चाहिँ उहाँ बनिदिनु भयो। यस कारणले गर्दाखेरि है, यस कारणले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ के साहस हुन्छ भन्दाखेरिमा चाहिँ परमेश्वर पितालाई पिता भन्ने, परमेश्वर भन्ने, अब्बा भन्ने साहस हामीलाई भएको छ र उहाँसँग सम्बन्ध हामी गाँच्न सक्छौँ। अब हाम्रो अब्बा, हाम्रो पिता, हाम्रो परमेश्वर चाहिँ, हाम्रो मुक्तिदाता चाहिँ अब परमेश्वर हुनुभएको छ, येशू ख्रीष्ट हुनुभएको छ। अब तपाईँको आफ्नो विचारले होइन, परमेश्वर पिता भन्न चाहनुहुन्छ, येशू ख्रीष्ट भन्न चाहनुहुन्छ, प्रभु परमेश्वर भन्न चाहनुहुन्छ, सबै कुराहरू चाहिँ येशू ख्रीष्टबाट हामीसँग जोडिएको कुराहरू हामी पाउँदछौँ। हालेलुया। अब अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ अब अन्त्यमा तपाईँ र मैले बलिदान अब गरिराख्नु पर्दैन। हामीले बुझ्नुपर्ने सबैभन्दा मेन कुरा, अब तपाईँ र मैले पशुको बलिदान किन गर्नु पर्दैन भन्दा, किन भन्दाखेरि येशू ख्रीष्टले त्यो बलिदानलाई चाहिँ पुरा गरिदिइसक्नु भएको छ। तपाईँ जुन व्यवस्था मान्नुहुन्छ, तपाईँ जुन धर्म मान्नुहुन्छ, तपाईँ जुन जहाँ जस्तो अवस्थामा तपाईँ हुनुहुन्छ, अब तपाईँको लागि येशू ख्रीष्टले रगत बगाइसक्नु भएको छ। मैले हिजो अस्ति केही दिन अगाडि मैले मुस्लिम साथीहरूसँग पनि कुराहरू गरिराखेको थिएँ। अनि उहाँहरूले बक्रा ईद मनाउनुहुन्छ। अनि बक्रा ईद भनेको चाहिँ के हो भन्दा त्यो पनि कुर्बान हो, बलिदान हो। अनि उहाँहरूले त्यो विश्वास गर्नुहुन्छ है। अनि त्यो कुर्बान उहाँहरूले चाहिँ सालिन्दा चढाउनुपर्छ, हरेक साल चाहिँ उहाँहरूले त्यसरी बलिदान गर्नुपर्ने हुन्छ। अनि मैले भने अब तपाईँले जुन बलिदान गर्दै हुनुहुन्छ नि, अब त्यो बलिदान गरिराख्नु पर्दैन। किन भन्दाखेरि चाहिँ येशू ख्रीष्टले त्यो बलिदान गरिसक्नु भएको छ। अब तपाईँले येशू ख्रीष्टलाई यदि विश्वास गर्नुभयो भने तपाईँको उद्धार हुन्छ, तपाईँले जीवन पाउनुहुन्छ र परमेश्वरलाई तपाईँले आफ्नो पिता परमेश्वर भनिकन पुकार्ने एउटा मौका येशू ख्रीष्टले तपाईँलाई दिनुहुन्छ भनेर मैले उहाँसँग कुरा गर्दै थिएँ। आज मुस्लिमको मात्रै कुरा होइन, आज हिन्दू मित्रहरूको लागि पनि हो है। आज तपाईँ जसले चाहिँ मन्दिरमा गएर विभिन्न पशु बलि होइन, विभिन्न बलिदानको कुराहरू गरिराख्नु भएको छ, तपाईँ सबैजनाको लागि हो। र इभन हाम्रो विश्वासीभित्रमा पनि अब तपाईँ हामीले कुनै पनि प्रकारको बलिदान गर्नु पर्दैन है। कुनै पनि प्रकारको तपाईँ र मैले बलिदान किन गर्नु पर्दैन भन्दा येशू ख्रीष्ट तपाईँ र मेरो लागि बलिदान भइसक्नु भएको छ। येशू ख्रीष्टले त्यो रगत सधैँको लागि र सबैको लागि बगाइसक्नु भएको छ। अनि येशू ख्रीष्ट चाहिँ मात्र इसाईहरूको, मात्र येशू ख्रीष्टलाई पछ्याउनेहरूको, विश्वासीहरूको लागि मात्रै उहाँ प्रभु र परमेश्वर हुनुहुन्न। येशू ख्रीष्ट सबैको लागि परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट सबै धर्म मान्ने व्यक्तिहरूको लागि पनि उहाँ चाहिँ सृष्टिकर्ता, उहाँ चाहिँ मुक्तिदाता, उहाँ चाहिँ परमेश्वर उहाँ हुनुहुन्छ। उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ। तपाईँले आज येशू ख्रीष्टलाई पाउनुभयो भने, आज येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुभयो भने तपाईँको हरेक पापहरू चाहिँ क्षमा हुन्छ। तपाईँले जस्तोसुकै पापहरू गर्नुभएको भए तापनि येशू ख्रीष्टको रगतमा तपाईँको पाप क्षमा हुन्छ र तपाईँ नयाँ बन्नुहुनेछ। प्रभुले हामी सबैजनालाई यसरी नै आशिष गरून्। मलाई आशा छ यहाँहरूले वचनबाट के कुराहरू बुझ्नुभयो भन्ने कुराहरू, र मैले बोल्दै गर्दाखेरि तलमाथि भएको छ, बिग्रिएको छ, कुनै कुराहरू तपाईँलाई चित्त बुझेन भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अन्त्यमा भन्न चाहन्छु कि यहाँहरूले मलाई साथ सपोर्ट गर्नुहोला अनि मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गरेर पनि साथ दिन सक्नुहुनेछ। म फेरि पनि अर्को भिडियोमा आउनेछु, भेट्नेछु, हामी भेट्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। हस्त, जय मसीह।